सबैजनालाई म फेरि पनि हजुरको सामु चाहिँ नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। अनि आज चाहिँ रहेको छ हाम्रो ईद स्पेशल। सो तपाईँहरू सबैजनालाई चाहिँ ईदको एकदमै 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 धेरै धेरै शुभकामना छ। अनि आज चाहिँ हाम्रो चाहिँ ईद स्पेशलमा आजको डे कस्तो हुन्छ त भनेर म हजुरलाई देखाउने नै छु गाइस। त्यसको लागि चाहिँ हजुरहरूले चाहिँ यो भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म चाहिँ स्किप नगरिकन हेरिदिनु होला। अनि त्यस पछाडि भनेको चाहिँ यदि हजुरहरू कोही नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने चाहिँ प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला गाइस। अनि मेरो भिडियो मन परेमा लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला। म चाहिँ भर्खरै आएको हो नि त, अब म बल्ल बन्सन लगाउँछु, त्यस पछाडि बाहिर जान्छु। अहिले चाहिँ म एकदमै धेरै धेरै ह्याप्पी छु। अब थाहा छैन आज दिनभरि के के हुन्छ, अनि बा स्याड पनि हुन सक्छु अब होइन, यस्तै हो। अब चाहिँ म बाहिर जान्छु गाइस, स्टे ट्युन। यो हल्ला सुनिराख्नु भएको छ नि, यो हल्ला के को हो म तपाईँहरूलाई देखाउँछु। यो हल्ला चाहिँ यहाँको है साथीहरू, हेर्न सक्नुहुन्छ तपाईँहरूले। ईद लागिरहेछ यहाँनिर भाटभटेनीमा चाहिँ एकदम। आज तुम लोगों का ईद है ना? ये कौन किसने तुम्हारे मांग टीका किसने खरीदी?
अरे कहना क्या चाहते हो?
तुम टिकटॉक में डालो, तुमने क्यों बता?
इधर आओ ना। मैंने तुम्हें पानी दिया कि नहीं दिया? पानी दिया ना मैंने तुम्हें।
टिकटॉक में मत डालना।
ओके, पानी दिया तो मैंने तुम्हें, वो भी स्ट्रॉ से, और तुम छुप रही हो।
मैंने ना
हमारा भी मामा है ना उधर, वो मारेगा हमको। तुम उसका से पानी मत पियो, मुझे मार डालेगा।
और थोड़ा पानी।
स्ट्रॉ दो मुझे, पानी, सिर्फ पानी दो। पानी दो डालिया।
आपकी नाम क्या है?
हमारे नाम चकचक मत करो, चकचक चकचक करोगे तो तुम्हें तुम्हारे मामा देख लेगा।
मामा कुछ नहीं बोलेगा।
तुम्हारे पास पैसा नहीं है? वो बैग क्यों पकड़ी है तो फिर?
50 टका।
आमा तपाईँ त के हो यस्तो ड्रेसअप? मान्छे राम्रो कि ड्रेसअप राम्रो कि मेरो क्यामेरा राम्रो कि किसिमै राम्रो देखियो त के हो तपाईँलाई? ड्रेसिङ सेन्समा पनि भनेपछि मेरो फ्युचर हस्बेन्डलाई यस्तै गर्न लाउँछु क्या,
मस्त जोक मारा रे या।
भन्नु न के हो यस्तो?
गर्नुपर्छ। यो आफै हो, भित्रबाट आउने कुरा हो क्या, भित्रबाट आउने कुरा हो क्या।
तर जे दाइको ड्रेसअप सेन्सलाई चाहिँ मान्नै पर्छ क्या नि उषा, हो कि भन न? केही भन्दैन अरे उषाले। के लिने दाइ? पानी, टोटिला ऱ्याप होइन? गाइस मेरो मम्मी र ड्याडी, मेरो बहिनी र ड्याडी चाहिँ होइन बिहान इटरी चोक जानुभएको थियो क्या स्कुटी लगेर, अनि टायर पड्काएछ, अनि अब टायर फेर्नलाई पैसा अनि मलाई माग्न आइरह यिनीहरू यहाँनिर। कस्तो पैसा नभएको बेलामा स्यालेरी आउनु भएको छैन, पैसा छ, पैसा अगाडि अगाडि सकिन्छ हौ, के भएको म त झ्याउ लागिसक्यो। टायर पड्काएर आएछ यिनीहरूले। अब म चाहिँ पैसा दिन जाँदैछु तिनीहरूलाई। 4000 अरे टायर फेरेको 4000 लाग्छ गाइस, के हो? मलाई ड्याडीले ठग्नु भएको कि क्या हो? हाम्रो ड्याडी चाहिँ त्यहाँनिर पर्खिराख्नु भएको रहेछ मलाई त्यहाँनिर। कसरी पड्क्यो हौ?
खुलिएर यत्रो भएछ क्या, यहाँको यत्रो भयो होइन। अनि त्यत्तिकै कुदाको कुदा गरेर त त्यो भटभो भटभो मुख हुन्छ नि, मिल जस्तो कुटु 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 गरेर पछि कुटु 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 गरेर पछि ठ्याक्कै यसो हेरेको त यत्रो खुलेर गयो। अनि त्यसले यसरी छेडो होइन, यहाँ उनीहरूको लुगा भरिभरि लुगा किनेर फेरि लगेर अनि ल्याएको।
अनि 4000 लाग्छ भन्नु?
अनि 4000
ड्याडी कस्तो हुनुहुन्छ हौ?
फेरि यसको यस्तो छ नि त, सर्भिसिङ पनि छ नि यसको। यो कुरा त कस्तो छ यो?
नउठाउनै मलाई।
अहिले काम न अलि यसको कुरा न कस्तो छ, घटट घटट बोल्छ, घटट बोल्छ। 1000 दिनु सर्भिसिङ गरेर जान्छु म,
बोल्छ घटेर। त्यहाँ 4000 रुपियाँ दिएको छु त्यहाँनिर।
सर्भिसिङ गरेर जानुपर्छ। भयो मलाई सुन्दा नभए
अब नि म घर चाहिँ कसरी आउनु अब?
उहाँ यो अस्ति यस्तै हो, गेट पास पनि त्यो पर्सि त्यही दिन मिल्दो रहेछ, नागरिकता चाहिँ बनाएर ल्याएन।
त्यसको अनि गेट पास भयो?
गाडीमा गएको त्यहाँदेखि लुगा किनेर
ल ल ल। अनि फोन पनि तपाईँले त्यही दोकानमै छोड्नु भएको त, घर छ त फोन?
यमुनालाई दिएको मोबाइल, सुर्जीलाई फोन गरेर के गर्ने भनेर भनेको ती छोडेर हिँडेछ हतार हतार। यो यस्तो यस्तो बोल्छ नि, के भएको यो?
बोल्छ। मेरो ड्याडी चाहिँ जानुभयो पैसा लगेर, फर्किँदैछु म अब पैसा गोजी रित्याएर। ल गाइज हेर्नुहोस् है हाम्रो प्रकाश सरको आर्ट।
Oh my God!
दामी
हो अच्छा गिद्दी भयो। कस्तो दामी स्ट्रिङ भएको के हो, स्ट्रिङ त दामी छ।
दामी छ, दामी छ, दामी छ सर। हजुर ए हुन्छ, म त्यो चिजहरू हो कि के हो? गाइज मेरो चाहिँ छुट्टी भइसक्यो। अनि आजको दिन चाहिँ मेरो एकदमै वर्स्ट दिन भयो क्या, यस्तो नराम्रो दिन भयो। अहिले चाहिँ म अब घरको लागि निस्किसकेँ, एकदमै भोक लागिरह। पहिला सुरुमा खाजा खान्छु अनि त्यस पछाडि मात्र म घर जान्छु साथीहरू। भाटभटेनी बाहिरको भ्यू चाहिँ यस्तो छ है। यता हाम्रो सेक्युरिटी अङ्कल आउँदै हुनुहुन्छ, मेरो साथीको बाबा। सन्चै हुनुहुन्छ? खाजा खानुभयो? दाइको अब म रेसिपी चोर्न लागेको है, के के हाल्नु हुँदो रहेछ आलु निम्कीमा। आलु निम्की खान लागिरहेको छु म। ल पहिला सुरुमा बत्ती बाल्नु हुँदैछ दाइले, यहाँ हुनुहुन्छ हाम्रो दाइ, अनि यहाँ छु म। ल पहिला सुरुमा हाल्नुभएको छ बन्दाकोपी, मटर, साह्रो मटर चाहिँ नहालिदिनु, हालिसक्नुभयो। ल त्यो प्याज र धनियाँ चाहिँ अलिकति धेरै हालिदिनु है मलाई। चट चट चट। कति वर्षको एक्सपिरियन्स अरे दाइ हो?
9 वर्ष।
9 वर्षको दाइको, हाम्रो दाइको एक्सपिरियन्स है साथीहरू।
ल है।
दाइ ठेला चलाएर कति आयो, हामी दिनको एक, हाम्रो एक महिनाको स्यालेरी दाइले एक हप्तामा कमाउनुहुन्छ।
हजुर।
म पनि एउटा ठेला खोलेर बस्छु अब, एउटा ठेला मलाई पनि दिनु न,
हुन्छ। हुन्छ, आउनुहोस् न।
पिरो ठिक्कको हालिदिनु ल।
हुन्छ। म देखाउनु नि।
ल आयो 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 गिलो अमिलो पिरो चस्से हाम्रो चटपटे चट आलु निम्की,
स्वासै चटपट।
स्वास्सेवाला आलु निम्की आयो है। अब मुखमा पानी आइसक्यो मेरो यो देखेर।
अनि कसैले धन्यवाद।
Thank you.
अब म खान्छु। ठन्डै लड्यो। दामी भएछ अङ्कल, मिठो भयो।
Nice.
So guys त्यतिले कहाँ पुग्छ र मलाई होइन, त्यही भएर म चाहिँ फेरि यहाँ मोमो पनि खान लागिरहेको छु। मोमो खान आइरहेको छु म यहाँनिर हाम्रो यहाँ ट्रकमा। अब चाहिँ म मोमो पनि खान्छु, त्यस पछाडि मात्र घर जान्छु। यस्तो अँध्यारो भइसक्यो है। मोमो आइसक्यो मोमो। वाउ। म चाहिँ अब यहाँ एटिएम पैसा निकाल्न आएको, गाडी भाडा छैन, लाइन प्याक रहेछ। पैसा निकाल्छु अब म, निकाल्नु है त पैसा। मेरो खटेरी त्यो अनि साथीहरू मलाई चाहिँ मेरो बहिनी पनि लिन आइसकेको छ। अब चाहिँ हामीहरू जान्छौँ। हेरेर रोड क्रस गरेँ दायाँ बायाँ। पहिले त पक पक सफारीलाई जानु दे।
थाहा छ मलाई पनि।
अब जाऊँ हामीहरू। शिवानीले स्कुटी कुदाउँदा सर जिन्दगी मोटर गाडीमा।
चप्पल। चप्पल हेर्न।
के चप्पल? चप्पल कहाँबाट ल्याएछ चप्पल? डराउनु खोज्छ त के गरेको? अनि उता त कहाँ थिएस् त?
यति चप्पल
ओइ अहिले त्यो त लडाउनु खोज्छ त गाइस मलाई।
अब राइडर गर्दै कुरा छ।
तर बाजे राइडर। गाइज अहिले चाहिँ म घर पनि आएर लुगाहरू पनि चेन्ज गरिसकेँ। अब चाहिँ म खाना खान जान्छु किनभने ओभर भोक लागिरह। आजकल चाहिँ मलाई के भएको एकदमै धेरै भोक लाग्छ क्या। अनि सायद यो चाहिँ अब मोटाउने लक्षण होला, मोटाइ पनि केही छैन, अब छोडिदिनु यस्तो कुरालाई चाहिँ। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ हजुरहरूलाई चाहिँ मेरो भिडियो चाहिँ मन पर्यो भने चाहिँ गाइज प्लिज लाइक कमेन्ट अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। मैले चाहिँ यो भिडियोहरू चाहिँ यसरी भ्लगिङहरू चाहिँ किन गरेको भन्दाखेरि चाहिँ मेरो कन्फिडेन्स लेभल चाहिँ बुस्ट होस् भनेर गरेको। अरूहरूको जस्तो खासै मेरो भिडियोमा इन्टरटेनिङहरू त केही छैन होला, र पनि म अब चाहिँ बिस्तारै बिस्तारै हजुरहरूलाई इन्टरटेन गर्नको लागि चाहिँ केही कुराहरू चाहिँ गर्नेछु। त्यसको लागि चाहिँ स्टे ट्युन गाइज। अनि त्यही हो, अब खाना खान जान्छु guys. Thank you for watching till the end. Love you all. Good night.